काभाको जित्या भए त हाम्रो त खत्रै माइलेज आउने थियो, तर पनि तपाईँले जित्नुभयो। अपराजित यात्राबाट तपाईँहरू मालदिप्सबाट फर्किनु भएको छ। तपाईँहरूलाई धेरै धेरै शुभकामना बहिनीहरू, अझै राम्रो प्रगति, अझै राम्रो आफ्नो सानो कमजोरीहरूलाई पनि करेक्सन गर्दै यो नेसनल टिमलाई अझै राम्रो बनाऊ। तपाईँहरूले अझै मिहिनेत गर्नुहोस्, तपाईँहरूको साथमा हामी छौँ। सरकार, private sector, corporate house, volleyball सङ्घ, टेक्निकल टिम, मिडिया, इन्टायर सोसाइटीको यो सबै चिजले चाहिँ हामीलाई भलिबललाई एउटा नयाँ एउटा आयाम अझै दिनेछ।
कोही पनि अगाडि आइदिनुहोला।
र आज भलिबलको युग त बनेकै छ, तर यो भलिबलको युगलाई हामीले सार्थक बनाउनलाई हाम्रो भलिबलसँग जोडिएका हाम्रा भाइ बहिनीहरूको जीवनको सेटलमेन्ट पनि, त्यसको ब्रान्डिङ पनि हामीले हेर्नुपर्छ। त्यस कारण यसमा मैले अस्ति नै एउटा अनौपचारिक कार्यक्रममा भनेको थिएँ कि भलिबल यस्तो बनियोस् कि हाम्रो प्लेयर्ससँग चाहिँ मान्छेले फोटो खिच्न मात्रै होइन क्या, एउटा खतरा सेलिब्रेटी हो नि त हाम्रो बहिनीहरू भाइहरू, यिनीहरूलाई खतरा धनी मान्छेले चाहिँ एउटा विवाहको प्रस्ताव गरोस् होइन, यस्तो पनि त हो नि। यहाँ हाम्रा बिलिनियर्स बिलिनियर्सहरूलाई हामी यो गर्छौँ नि, किन नहुने? यहाँ चाहिँ खतरा फुटबलर हो भनेपछि कति मोडल संसारका मोडल पछाडि लागेको छन् होइन, खतरा टेबल टेनिस हो भनेपछि कति लागिरहेको हुन्छन्, हेरेका छन् त माइलेजहरू। यो हाम्रो किन नहुने? हामी हाम्रा जीवनहरू सामाजिक सीमा मर्यादाभित्र बाँच्नुपर्छ, अलग कुरा हो। किन यो ब्रान्डिङ नहुने कि? अब खतरा रोल मोडल हो हाम्रो बहिनीहरू, यिनीहरूसँग एकछिन उभिँदा पनि हामीलाई काभाका सदस्यसँग फोटो खिच्ने कति थियो होला, तर खतरा हो तपाईँहरू। र तपाईँहरूसँग एकछिन उभिनु, फोटो खिच्नु, यो पनि एउटा त्यो चिज बन्ने गरी हामीले ब्रान्डिङ मिडियाले, खास गरी हाम्रो सबै मिडिया इन्टायर टिमले मिहिनेत गर्नुभएको छ। यसरी गरौँ, यसरी गरौँ। भलिबल त उठेको छ, हिँडेको मात्रै छैन, दौडी नै लागिसक्यो। साथीहरू अनि मुख्य प्रशिक्षक प्रशिक्षकज्यूहरू र यहाँ उपस्थित हुनुभएका सबै सञ्चारकर्मी र भलिबल प्रेमी साथीहरू, दाईलाई
उहाँ क्याप्टन पनि हुनुहुन्छ कमला पुनज्यूले। उहाँलाई क्याप्टनलाई धेरै धेरै बधाई पनि छ। उहाँको टिमले यस्तो उत्कृष्ट प्रदर्शनी गर्न सक्नुभयो, धेरै धेरै बधाई छ कमला पुनज्यूलाई।
कुमार दाई त अब त्यो खाने सुत्ने पिउने हिँड्ने जम्मै जीवनै भलिबल हो। दाई त्यति नै पर्यायवाची म दाई राम्रो प्रशिक्षक त्यति भने।
कामना विष्टज्यूलाई अगाडि आइदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ र कामना विष्टज्यूको लागि पनि जोरदार ताली एकपल्ट।
यहाँहरू सबैलाई मेरो तर्फबाट हार्दिक अभिवादन छ। खास गरी नेपाल पुलिस क्लबको तर्फबाट यो काभा यो क्लब च्याम्पियनसिपमा जुन स्वर्ण पदक अपराजित यात्रा होइन हाम्रो यो यात्राको लागि चाहिँ सबभन्दा पहिले खेलाडी बहिनीहरू, यसका प्रशिक्षकज्यूहरू, यहाँहरू सब यो टिमलाई चाहिँ हार्दिक बधाई दिन चाहन्छु।
हाम्रा खेलाडी कामना विष्टज्यूलाई धेरै धेरै बधाई। यसै गरी हाम्रा खेलाडी शान्तिकला तामाङज्यूलाई पनि अगाडि आएर सम्मान ग्रहण गरिदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। शान्तिकला तामाङज्यूले यो
यो हाम्रो सुरुवात हो, यो हाम्रो सुरुवात हो।
यो गर्नुभयो, उहाँलाई धेरै धेरै बधाई छ कमला तामाङज्यूलाई।
जीवन दाईलाई यो भलिबल चढेको रहेछ, त्यो चढेपछि यस्तै हुन्छ। अलि अस्ति अस्ति म यसै गर्थेँ है, त्यो भलिबल चढ्यो भने मान्छे के काम के गर हुन्छ कि भलिबल त्यस्तो चढिरहेछ, त्यो चढ्ने मान्छेहरू आइरहनुपर्छ जस्तो लाग्यो।
यसै गरी सहायक प्रशिक्षक सुशीला थापाज्यूलाई अगाडि आइदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। सहायक प्रशिक्षक सुशीला थापा उहाँलाई पनि धेरै धेरै बधाई हामी क्याप्टनबाट चाहन्छौँ।
यो भलिबलमा म पनि प्रकाश सर जस्तै अलि एप्रिसिएटिभ हुनुपर्छ भन्ने सिकेको छु मैले। यो भलिबल त राष्ट्रिय खेल हो हाम्रो, त्यसकारण दिपक जीको एरा थियो जुन बेला सञ्जय दिपक बिष्ट भनेर देखाउँदा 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 भाइबहिनीहरूले धेरैको छोराछोरीलाई त्यही सिकायो होला कि कुनै बेला क्रिकेट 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 थियो, कुनै बेला फुटबल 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 थियो, अनि एथलेटिक्समा वैकुण्ठ मानन्धर दाईको पाला, अनि त्यो धावक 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 थियो।
सँगसँगै हामी प्रशिक्षक युपेश कुमार विष्टज्यूलाई पनि जोरदार तालीले स्वागत गर्दै उहाँलाई अगाडि मञ्चमा आइदिनुको लागि हामी अनुरोध गर्दछौँ। टिम प्रशिक्षक कोच युपेश कुमार विष्टज्यू, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। को प्रशिक्षणमा हाम्रा महिला खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्न सक्नुभयो।
यो एक प्रकार एउटा समय आउँछ, एउटा युग आउँछ र एउटा व्यक्ति र त्यस्ता व्यक्तित्वहरूले युगलाई जन्माएका हुन्छन्।
विष्ट प्रशिक्षकज्यूलाई धेरै धेरै धन्यवाद।
र नेपाली भलिबल इतिहासमा यो टिमले भलिबलको युगलाई जीवित र जन्माएको छ र तपाईँ यो क्षण यहाँसम्म जे लिनुभएको छ यो नै महत्त्वपूर्ण माइलस्टोन हो।
टिम म्यानेजर श्रवण कुमार झाजीलाई पनि अगाडि आइदिनुको लागि हार्दिक अनुरोध। टिम म्यानेजर धेरै
यस पछाडि त अब तलबाट भाइ बहिनीहरू अरू जन्मिनुपर्छ। तपाईँहरूलाई एकदम हार्दिक बधाई छ। यो भलिबलको युग हो।
धन्यवाद।
यसमा हाम्रो खास गरी नेसनल टिमको यो क्लबमा भए पनि हाम्रो बहिनीहरूले जे गर्नुभएको छ यो भलिबलको युगलाई तपाईँहरूले जन्माएको हो।
झाजीज्यूलाई। यसै गरी फिजियोथेरापिस्ट भरत पनि अगाडि आइदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
आज यो राष्ट्रिय टिम भएको सार्थक भएको छ, यो राष्ट्रिय खेल भलिबल भएको चाहिँ सार्थक भएको छ।
खेलाडी अनुरोध गर्नुभयो होला।
अब भलिबलले तपाईँहरूको जुगमा यहाँ मैले उषा बहिनीको इन्टरभ्यू कतिवटा प्रकाशमा सुनेको थिएँ, दिदीहरूले जति गर्नु अब हामीले गर्ने हो भनेर उनीहरूले भनिरहेको हुन्छ नि।
धेरै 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 धन्यवाद। सायद हाम्रा खेलाडीहरूले अनवरत काम गरिरहेको होला है।
तपाईँहरूले यहाँसम्म ल्याउनु भयो, यो इनफ एकदमै राम्रो छ। अब बहिनीहरूले नै गर्ने हो, त्यसपछिकाले गर्ने हो र इन्टायर हाम्रो समाजले गर्ने हो।
ज्यूलाई अगाडि आइदिनुको लागि अनुरोध।
अब सरकार र राज्यको नजरमा प्राथमिकताहरू धेरै हुने रहेछन् होइन, धेरै हुने रहेछन्।
मोस्ट प्लेयर
अहिले मैले यो खेलकुदमा राष्ट्रिय खेलकुद परिषदको तर्फबाट विनियोजन भएका बजेटको शीर्षकहरू हेऱ्यौँ भने
तर्फबाट 1,01,000 रुपैयाँ। दुईवटा उपाधि
कुनै खेलाडी एउटा पनि नभएको, केही पनि नभएकोमा पनि राम्रो बजेट विनियोजन भएको देख्छु। जबकि राष्ट्रिय खेल भलिबल हो, यसमा चाहिँ त्यति राम्रो केही पनि छैन।
यहाँलाई थप ऊर्जा प्रदान गर्नेछ
र यहाँ अहिले बिर्सिन नहुने र छुटाउन नहुने अर्को महत्त्वपूर्ण पार्ट चाहिँ नेपाल भलिबल सङ्घ हो र यसको एप्रिसिएटिभ लिडरसिप हो। र दिलप्रकाश सर जस्तै एप्रिसिएटिभ हो फेरि हाम्रो जितेन्द्र सर यसको अध्यक्ष फेरि त्यत्तिकै हो फेरि उहाँ यति पोजिटिभ र एप्रिसिएटिभको टिम पनि हामी सँगसँगै भएको भएर यो ठाउँमा आएको छ। बहिनीहरूले खेल्नुभयो, एउटा प्राइभेट सेक्टर, एउटा कर्पोरेट हाउसले आज सपोर्ट गर्यो, मिडियाले यति धेरै माइलेज दिने गरी उहाँहरूले पनि काम गरिरहनु भएको छ, सबै कुरा भएको छ।
इन्सुरेन्सको तर्फबाट
अब अझै यसलाई राम्रो बनाउनलाई यसको ब्रान्डिङ र कर्पोरेट हाउसहरूले केही गर्न पर्ने कामहरू छ। सरकारले गर्ने त छँदैछ, तर कर्पोरेट हाउसहरूले पनि गर्नु पर्यो। म अघि बाहिर आउँदै गर्दाखेरि तुलना त हुँदै होइन, कुनै एउटा गाडीको कम्पनीले कुनै एउटा खेलको साथीलाई चाहिँ ब्रान्ड एम्बासडर बनाउँदै थियो कि, तर म अर्को कार्यक्रममा आइरहेको थिएँ। अनि म चाहिँ यो कार्यक्रम थाहा पाएपछि भलिबल चढेपछि यस्तै हुन्छ, जाता तातैबाट हिँड्ने हो नि त। म बिहानै अर्कै कार्यक्रममा आएको हिँडेको मान्छे, म घर जान पनि पाइनँ, यस्तै आएँ तपाईँहरूको अगाडि। अनि मलाई लाग्थ्यो कि त्यो कार्यक्रम हाम्रो नानीहरूको लागि हो जस्तो लाग्यो नि त सुरुमा, झुक्की होइन। एक दिन यस्तो दिन आउनेछ, हाम्रो बच्चाहरूको अनुहारले ब्रान्डिङ गर्नेछ कि यिनीहरूको प्रडक्टको। यही दिनको पर्खाइमा छौँ हामी, यही दिनको पर्खाइमा हाम्रो नानीहरूको, हाम्रो भाइहरूको पनि अनुहारमा हरेक प्रडक्टको ब्रान्डिङ बन्ने दिन चाहिँ आउँदैछ। त्यसकारण यसमा हामीले अलि मिहिनेत गऱ्यौँ भने आज गाडीको, अरूको अरूको सबैको अब यो यसले चाहिँ बल्ल अब सरकारले अहिले त नेपाल पुलिस क्लबमा, एपिएफमा, के भन्छ अरे हाम्रो आर्मी अफिसर क्लबमा, विभिन्न ठाउँमा, त्रिभुवन आर्मी क्लबमा, विभागीय त यिनै हुन् क्लब, केही हाम्रो अरुणजीहरूको जस्तो प्रोफेसनल क्लबहरूमा साथीहरू हुनुहुन्छ। तर खेलाडीहरूको जीवनलाई सिफ्ट गर्ने चाहिँ धेरैभन्दा धेरै के र यस्तै ब्रान्डिङबाटै हो। एउटा सर्टेन उमेरपछि त कोही पनि खेल्न सक्दैन नि, त्यसकारण त्यसको लागि अब हामीले खोज्ने चाहिँ सरकार यो गरेन त्यो गरेन भन्दा पनि जस्तो समग्र यातायात व्यवसायी भने जस्तो अब कुनै वस्तु र सेवाको लाई हाम्रो भाइ बहिनीहरूको अनुहारबाट जनताको बिचमा, उपभोक्ताको बिचमा लाने दिनको माध्यम चाहिँ भलिबल बन्ने दिन चाहिँ अब आउनुपर्छ। त्यसको लागि हामीले अलिकति मिहिनेत गरौँ। त्यसकारण मैले दिपकजीलाई यहाँ देख्दै गर्दा भनिन्थ्यो नि, धारा हो धारा भनेर सङ्गिना वैद्यको होर्डिङ बोर्ड देखिरहेको थियौँ नि हामीले धारा तेलको विज्ञापनमा। हो यस्तै क्या, हो यस्तै चाहिँ हाम्रो भाइ बहिनीहरूको अनुहारबाट ब्रान्डिङ हुने दिनको हामीले मेहनत गऱ्यौँ भने यो चाहिँ हुन्छ जस्तो लाग्छ मलाई। आज शिखर इन्सुरेन्सले यति धेरै प्रोत्साहन गर्नुभयो, अरूले पनि गर्नुपर्छ। र यो एक हिसाबले हाम्रो त बहिनीहरू नै नेसनल टिम हो नि, आज एउटा क्लब भए पनि। त्यसकारण हामीले अस्तिको नेसनल काभाको जित्या भए त हाम्रो त खत्रै माइलेज आउने थियो, तर पनि तपाईँले जित्नुभयो, अपराजित यात्राबाट तपाईँहरू मालदिप्सबाट फर्किनु भएको छ। तपाईँहरूलाई धेरै धेरै शुभकामना बहिनीहरू, अझै राम्रो प्रगति, अझै राम्रो आफ्नो सानो कमजोरीहरूलाई पनि करेक्सन गर्दै यो नेसनल टिमलाई अझै राम्रो बनाऊँ। तपाईँहरूले अझै मिहिनेत गर्नुहोस्, तपाईँहरूको साथमा हामी छौँ। सरकार, private sector, corporate house, volleyball सङ्घ, टेक्निकल टिम, मिडिया, इन्टायर सोसाइटीको यो सबै चिजले चाहिँ हामीलाई भलिबललाई एउटा नयाँ एउटा आयाम अझै दिनेछ। तर आज भलिबलको युग त बनेकै छ, तर यो भलिबलको युगलाई हामीले सार्थक बनाउनलाई हाम्रो भलिबलसँग जोडिएका हाम्रा भाइ बहिनीहरूको जीवनको सेटलमेन्ट पनि, त्यसको ब्रान्डिङ पनि हामीले हेर्नुपर्छ। त्यस कारण यसमा मैले अस्ति नै एउटा अनौपचारिक कार्यक्रममा भनेको थिएँ कि भलिबल यस्तो बनिदियोस् कि हाम्रो प्लेयर्ससँग चाहिँ मान्छेले फोटो खिच्न मात्रै होइन क्या, एउटा खतरा सेलिब्रेटी हो नि त हाम्रो बहिनीहरू भाइहरू, यिनीहरूलाई खतरा धनी मान्छेले चाहिँ एउटा विवाहको प्रस्ताव गरोस् होइन, त्यस्तो पनि त हो नि। हाम्रा बिलिनियर्सहरूलाई हामी यो गर्छौँ नि, किन नहुने? यहाँ चाहिँ खतरा फुटबलर हो भनेपछि कति मोडल संसारका मोडल पछाडि लागेको छन् होइन, खतरा टेबल टेनिस हो भनेपछि कसरी लगाइरहेको हुन्छन्, हेरेको छ नि त माइलेजहरू। यो हाम्रो किन नहुने? हामी हाम्रा जीवनहरू सामाजिक सीमा मर्यादाभित्र बाँच्नुपर्छ, अलग कुरा हो। किन यो ब्रान्डिङ नहुने कि? अब खतरा रोल मोडल भयो हाम्रो बहिनीहरू, यिनीहरूसँग एकछिन उभिँदा पनि हामीलाई काभाका सदस्यसँग फोटो खिच्ने कति थियो होला, तर।
खास गरी हाम्रो सबै मिडिया इन्टायर टिमले मेहनत गर्नुभएको छ। यसरी गरौँ, यसरी गरौँ। भलिबल त उठेको छ, हिँडेको मात्रै छैन, दौडी नै लागिसक्यो। भलिबल त महिलाहरूले त दौडाइ नै सक्नुभयो, अब भाइहरूले दौडाउन बाँकी छ। अब भाइहरूले दौडाँदाको दिन इन्टायर भलिबल दौडिन्छ र नेपाल भलिबलमय हुन्छ र नेपालको राष्ट्रिय खेल हो भन्ने कुराको सार्थकता हामीले त्यहाँनिर प्राप्त गर्छौँ। म भलिबलमा जीवन दाई जस्तै स्कुलमा भलिबल नखेल्ने त को हुन्छ र? तर हामी त सामान्य टाढाको भलिबलदेखि यो भलिबल त धेरै कम खेलेको मात्रै हो, खेलेको कि खेलेको। तर अस्ति हामीले हाम्रो साना प्रधान प्रतिष्ठानको नामबाट प्रतिष्ठानबाट हामीले अन्डर 19को महिला र पुरुषको चाहिँ च्याम्पियनसिप गऱ्यौँ। त्यसमा पनि खतरा भाइ बहिनीहरू आउनुभयो नि त। अब यिनीहरू अगाडि जाँदा, त्यसपछि अर्को जाँदा, अर्को जाँदा, अर्को जाँदा अब अन्डर 20को महिलाको पुरुषको नेसनल टिम बनेको छ त्यही गेमबाट। अनि यसमा अब पार्ट अफ the एउटा सानो कन्ट्रिब्युसन आफू पनि सहभागी हुन पाउँदा एकदमै खुसी लागेको छ। यो यात्रामा जोड्नको लागि अरुणजीलाई यहाँ हामीलाई जोडे जस्तै दिलीप सर, हामीलाई त्यो बेला पनि त्यो गेमको लागि एकदमै सपोर्ट शिखर इन्सुरेन्सको थियो। त्यसकारण यो अन्डर 19 अन्डर 20बाट अब जब तलबाट भाइ बहिनीहरू आउँछन् हो, यिनीहरूले चाहिँ अझ तलैबाट दौडिन सिक्दैछन् र भलिबल चाहिँ साँच्चै राष्ट्रिय खेल भएको कुराको सार्थकताको लागि। अब यस्तो रहेछ, सरकारले केही गरेन गरेन भने पनि हाम्रो नेगेटिभ रेटिङ र नेगेटिभ मार्केटिङ रहेछ कि। नेगेटिभ रेटिङ नेगेटिभ मार्केटिङले पनि फाइदै दिँदैन। एप्रिसिएटिभ भनौँ हामी सबै यो के भन्छ, एक थुकी सुकी सय थुकी नदी भने जस्तो हामीले भिन्न भिन्न सेक्टरबाट हामीले भलिबललाई ब्रान्डिङ गऱ्यौँ भने त त्यो धेरै ठुलो काम हुन्छ नि त। जस्तो सरकारको पोलिसी त स्वर्ण पदक विजेतालाई के गर्ने, अर्कोलाई के गर्ने, समूह गेमलाई के गर्ने, इन्डिभिजुअललाई के गर्ने, सरकारको नियमावलीमा भएका चिजहरू छँदैछ, त्यो त गर्छ नै। तर त्यसले जीवन धान्ने प्रोत्साहन तहको मात्रै हो। तर जुन ब्रान्डिङ भनेको छौँ नि हामीले, हो त्यो ब्रान्डिङ गर्नको लागि प्राइभेट सेक्टर आउनै पर्छ, समाज लाग्नै पर्छ। सरकारले त्यसलाई ब्रान्डिङ गर्दैन, सरकारले त घोषणा गर्यो, प्लेटफर्म दियो, यति मात्रै हो। त्यसकारण यसको ब्रान्डिङ गर्ने प्राइभेट सेक्टर नै हो, मिडिया हो र प्राइभेट सेक्टरले गर्यो भने चाहिँ हुन्छ भन्ने कुराको विश्वास किन हो भने आजको इकोनोमीको ड्रिभन फोर्स नै प्राइभेट सेक्टर हो। हामी लिबरल इकोनोमीमा, मार्केट इकोनोमीमा हामी गइरहेका छौँ र सबै आर्थिक गतिविधि सञ्चालन गर्ने प्राइभेट सेक्टर हो। सरकारको त सानो पैसा पनि खर्च गर्न यति धेरै हर्डल्सहरू हुन्छ, यति धेरै खरिदका प्रक्रियाहरू छन् कि हामी कति चिज त चाहेर पनि गर्न सक्दैनौँ। त्यही कारणले इकोनोमीको ड्रिभन फोर्स प्राइभेट सेक्टर हो। प्राइभेट सेक्टरले नै हो हामी सबैको जीवनलाई चलाउने र इकोनोमीलाई चाहिँ चलायमान बनाउने र यो सेक्टरलाई पनि ब्रान्डिङ गर्ने चाहिँ प्राइभेट सेक्टर हो। मेरो विचारमा ट्रेडिङमा आधारित मात्रै होइन, प्रडक्सनमा आधारित, म्यानुफ्याक्चरिङमा आधारित यो कर्पोरेट हाउसहरू, उद्योग व्यवसायहरू, ती चिजहरू र वस्तु र सेवालाई उपभोक्तासम्म लाने विभिन्न सेक्टरहरू हाम्रो भलिबलमा इन्भल्भ हुन पायो भने त्यसपछि यो चाहिँ खतरा देखिन्छ। जस्तो इन्टरनेट भनेको फलानु हो भन्दै गर्दा हाम्रो उषाको फोटो इन्टरनेट भनेको उषाको मुटुबाट तपाईँको इसिजी निकालेर लग्यो भने के होला, इफेक्टिभ होला नि त त्यो विज्ञापन हो। यस्तो बनाउने हो।